नमस्कार मित्रवर्गहरू, तपाईहरुको निमित्त म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। जुन बुध ग्रहले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गरेका छन्, जुन असारको 15 गते अथवा असारको 15 गते पश्चातै यी तीनवटा राशिहरूको निमित्त बुध ग्रहबाट अशुभ फलहरू प्रदान गर्नेछ अथवा बुधको कृपा यी राशिहरूमा रहने छैन र जसको कारणले गर्दा आर्थिक स्थितिहरू तपाईको मा बिग्रिँदै जाने स्थितिहरू पनि रहनेछ र तपाईको पढाइ लेखाइ क्षेत्रहरू जो लागिरहनु भएको थियो निरन्तर रूपमा ती कार्यहरू पनि विशेष गरेर मा पनि बाधाहरू अवश्यमेव आउने योगहरू अवश्यमेव बनेको छ र त्यसैले गर्दा असारको 15 गते पश्चात यी राशिहरूले विशेष गरेर तीनटा राशिहरूले सावधानी रहनु अवश्यमेव पर्नेछ भन्ने विषयहरूमा ज्योतिषीय चर्चा ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। तपाईले यो पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ र यो च्यानलमा पहिलो पटक जोइन हुनुभएको हो भने, पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई सब्स्क्राइब गरेर र साथै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र अलमा पनि क्लिक गर्न नभुल्नुहोला। मैले तपाईहरुको निमित्त जीवन उपयोगी ज्योतिषशास्त्रसँग सम्बन्धित भएका जो जस्तो सुकै ग्रहको राशि परिवर्तन, ग्रह वक्री, ग्रह अस्तसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू प्रस्तुति हुने भएको कारणले गर्दा अलमा पनि क्लिक गर्न नभुल्नुहोला र साथै यो भिडियोलाई पनि एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष छोड्दै कुन कुन राशिहरू हुन् त्यो राशिलाई सुरु गर्नुभन्दा पहिले बुध ग्रहबाट मुख्य मुख्य रूपमा कुन कुन विषयवस्तुहरूलाई नै हेरिने गर्दछ र जुन अब यी तीनवटा राशिहरूलाई कुन कुन क्षेत्रहरूमा के के कस्तो कस्तो क्षेत्रहरूमा यिनीहरूलाई हानि हुँदैछ, नोक्सानी हुँदैछ त कुन कुन विषय हो त्यो पहिले चर्चा गरौँ। बुध ग्रह भनेको जुन नवग्रह जुन मण्डलमा जुन रहेका छन् कुमारको संज्ञा दिएका ग्रह भनेर बुध ग्रहलाई भनिन्छ। जुन 0 डिग्रीको अन्तर अथवा 28 डिग्रीको अंशमा भए तापनि बुध ग्रहले सदैव व्यक्तिहरूको जीवनमा भने शुभ फल अवश्य प्रदान गर्ने गर्दछ। त्यसै कारणले गर्दा बुध ग्रहबाट विद्याको विशेष गरेर प्रभाव रहने गर्दछ। जुन हाम्रो धनसँग जोडिएका विषयवस्तुहरू विशेष गरेर यी बुध ग्रहसँग जोडिएका रहने गर्दछन्। जुन सुख, बुद्धि र सम्पत्तिको कारक ग्रह भनेर पनि बुध ग्रहलाई दिने गर्दछ, बुध ग्रहले दिने गर्दछ। र जब जुन व्यक्तिहरूको जन्मकुण्डलीमा बुध ग्रह बलियो रहने गर्दछ भनेपछि उसको वाणीहरूमा मिठासतापनहरू रहने गर्दछ। उसले उच्च शिक्षाको पनि अथवा उच्च शिक्षा पनि हासिल गरेको हुने गर्दछ अथवा उसले शिक्षामा कुनै पनि कमीपनहरू उनीहरूमा रहने हुँदैन र उनीहरूमा धन सम्पदाले परिपूर्णता प्राप्त भएको व्यक्ति हुने गर्दछ। हो त्यसै कारणले गर्दा जब हामीलाई सुख चाहिने गर्दछ, जब हामीलाई सम्पत्ति चाहिने गर्दछ, जब हामीलाई धन चाहिने गर्दछ भने यो क्षेत्रहरूमा भने बुधको कृपा हामीमाथि हुन अत्यन्त आवश्यक हुने रहने गर्दछ। र हामीले सञ्चार प्रविधिहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ, हामीले मोबाइल चलाइरहेका हुन्छौँ, हामीले ल्यापटपहरू चलाइरहेका हुन्छौँ। यी क्षेत्रहरूसँग सम्बन्धित यी क्षेत्रहरू जो जति रहेका छन् विज्ञानसँग जोडिएका, जुन धर्मशास्त्रसँग जोडिएका, ज्योतिषशास्त्रसँग जोडिएका, भूगर्भशास्त्रहरूसँग जोडिएका जो वस्तुहरू छन् विशेष गरेर बुध ग्रहको प्रभुत्वमा रहने गर्दछ। त्यसै कारणले गर्दा यी क्षेत्रहरूमा के कस्तो प्रभाव रहने गर्दछ त यो कुराहरू पनि अवश्यमेव बताउनेछु। र साथसाथै तपाईलाई बुध ग्रहलाई दिदी बहिनीको कारक पनि भनेर भनिन्छ र फुपूको कारक पनि ग्रह भनेर पनि बुध ग्रहलाई भनिन्छ। जब जसको कुण्डलीमा बुध ग्रह यदि बलवान रहने गर्दछ भने उसको सही ठाउँहरूमा बुद्धि विवेकहरू सही ठाउँहरूमा प्रयोग गर्न जानेको हुने गर्दछ, धनलाई सही मार्गमा लगाउन जानेको हुने गर्दछ। व्यक्तिले धनलाई होइन र धनले व्यक्तिलाई चलाइरहेको स्थितिहरू रहने गर्दछ। जब बुध बलियो रहने गर्दछ भने व्यक्तिले धनलाई प्रयोग गरेर यो जीवनमा उन्नति प्रदान गर्ने रहन्छ भने जब बुध खराब भएको व्यक्तिको जब जन्म कुण्डली रहने गर्दछ भने धनले व्यक्तिलाई चलाउने गर्दछ, किनकि त्यसले माथि उठ्नै सक्दैन, धनलाई परिचालित नै गर्न सक्दैन। हो त्यसै कारणले गर्दा धन क्षेत्रहरू, वाणिज्य शास्त्रहरू अथवा वाणिज्य विकासहरू जुन ब्याङ्कहरू छन्, यिनीहरू जुन आर्थिक कारोबारहरू गरिने जुन संस्थाहरू छन् ती संस्थाहरूमा पनि जागिरको लागि प्रमोसन गर्नको लागि बुध ग्रहको अहम भूमिका अथवा ठूलो भूमिका अवश्यमेव रहने गर्दछ। जुन बुध ग्रहले गर्दा जुन गाडी वाहनहरूको पनि सुखहरू गर्ने गर्दछ, घरमा आनन्द र खुसीको वातावरण बनाउनु पनि बुधको परम आवश्यक रहिरहने गर्दछ। हो त्यसै कारणले गर्दा यी तीनवटा राशि भएका व्यक्तिहरूको निमित्त कस्तो कस्तो प्रभावहरू रहने गर्दछ त यी तीनवटा राशि रहेका छन्। पहिलो राशि रहेको छ सिंह राशि। यदि तपाईको सिंह राशि हो भने अलिकति तपाई सावधान रहनुहोला। पैसाहरू धनहरू खर्च भएर जाने योगहरू बनेको छ। कुनै न कुनै कारणवश धनसँग जोडिएको विषयहरूमा मुद्दा मामिला पनि नहोला, अदालतसम्म पनि नजानु पर्ला भनेर भन्न सकिँदैन। त्यसैले गर्दा सिंह राशि भएका व्यक्तिहरू भने अवश्यमेव सावधान रहनुहोला र साथसाथै द्वादश स्थानमा परेको छ। त्यसैले गर्दा तपाईले सुतिरहेको अथवा तपाईले राखिरहेको जुन धन स्थान थियो त्यो धन स्थानबाट पनि केही धनहरू चोरी भएर जाने योगहरू पनि अवश्यमेव बनेको छ। त्यसैले गर्दा जुन सिंह राशि भएका व्यक्तिहरूले सावधानी रहनु पर्ने योगहरू पनि बनेको छ। तपाईँ यदि विदेशमा हुनुहुन्छ भने पनि विदेशमा आफ्नो खातामा भएको अथवा आफ्नो आइडीमा भएको जुन पैसाहरू पनि चोरी भएर जाने योगहरू अवश्यमेव बन्नेछ। त्यसैले गर्दा सावधानी रहनुहोला सिंह राशि भएका व्यक्तिहरू। अब दोस्रो राशि रहेको छ धनु राशि। यदि तपाईँको धनु राशि हो भने आठौं स्थान, जसलाई अष्टम स्थान गुप्त विद्याको स्थान भनेर भनिन्छ, पैतृक सम्पत्तिको स्थान भनेर भनिन्छ, जुन गुप्त साधना गरेर अथवा पैतृक अथवा पितृहरूबाट प्राप्त गरेको जुन सम्पत्ति थियो त्यो सम्पत्तिहरू पनि छानबिन हुने स्थितिहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। त्यो सम्पत्तिहरू हराएर जाने पनि योगहरू पनि नबन्ला पनि भनेर भन्न सकिँदैन। र त्यही धनको कारणले गर्दा दाजुभाइहरूमा जुन युद्ध अपराधहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। त्यसैले गर्दा एकदम मनमुटावहरू वृद्धि भएर जाने भएको कारणले गर्दा धनु राशि भएका व्यक्तिहरू पनि एकदम सावधानी रहेर अगाडि बढ्नुहोला। र सञ्चार जगत, सञ्चार क्षेत्रहरूमा तपाईँ यदि प्रविष्ट गर्नुभएको छ, कुनै युट्युबहरूबाट इन्कमहरू गरिरहनु भएको छ, कुनै फेसबुकहरूबाट इन्कमहरू गरिरहनु भएको छ भने पनि त्यो क्षेत्रहरूमा पनि तपाईँलाई केही घाटाहरू, प्रतिबन्धहरू पनि लाग्ने सम्भावनाहरू रहेका छन्। त्यसैले गर्दा सामाजिक सञ्जाललाई प्रयोग गर्दाखेरि अलिकति विचार भने सावधानी अवश्यमेव राख्नुपर्ने स्थितिहरू देखिनेछ धनु राशि भएका व्यक्तिहरूको निमित्त। र अब अर्को राशि रहेको छ कुम्भ राशि, अन्तिम राशि पनि हो कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको निमित्त जुन छैठौं स्थान, जसलाई भनिन्छ रोग, ऋण, रिपु, शत्रुको स्थान, जसले गर्दा रोगको वृद्धि भएर जाला, तपाईको छालासँग सम्बन्धित रोगहरूको वृद्धि भएर जाला, शरीरहरूमा फोडाफुम्सीहरू आउलान् अथवा जुन स्किन जुन छाला छ यो छालाहरूमा केही न केही प्रकारका दागहरू हुने स्थितिहरू पनि बन्ने योगहरू अवश्यमेव बन्ने रहेको छ। र तपाईलाई ऋणमा फँसिरहने स्थितिहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। तपाईहरुलाई मुद्दा मामिलाहरू, शत्रुहरूले मुद्दा मामिला नगर्लान् पनि भनेर भन्न सकिँदैन। त्यसैले गर्दा तपाईले रोग, ऋण, रिपु र शत्रुहरूबाट अलिकति टाढा रहनुहोला। र कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आबद्ध हुनुहुन्छ, कामहरू गरिरहनु भएको छ भने तपाईहरूमाथि ठूला आक्षेपहरू, ठूला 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 सङ्कटहरू नआउलान् पनि भनेर भन्न सकिँदैन। तपाईहरूको मान प्रतिष्ठाहरूमा आँच आउने जस्ता जुन तपाईहरूमाथि घटना परिघटनाहरू पनि घटिरहनेछन् र त्यसैले गर्दा जुन कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त अलिकति सावधानी भने अवश्यमै रहनुपर्ने हो। र बुधको राशि परिवर्तन जुन आफ्नो परम शत्रु राशिमा गएर बसेको छ, चन्द्रमा भनेको परम शत्रु रहने गर्दछ बुध ग्रहले, तर चन्द्रमाले बुध ग्रहले शत्रु मान्दैन, तर बुध ग्रहले चन्द्रमालाई शत्रु मान्ने भएको कारणले गर्दा कर्कट राशि भनेको चारैतिर समृद्धि, प्रसिद्धि र प्रभुत्व प्राप्त गर्ने एउटा राशि हो। तर त्यही राशिमा गएर बसेको बुध ग्रहले अवश्यमेव तपाईहरूमा जुन शिक्षा, रोजगार, विदेश, वैदेशिक यात्रा, धनसँग जोडिएका सम्पूर्ण विषयहरूमा प्रभुत्व राख्ने भएको कारणले गर्दा अवश्यमेव यी तीनवटा राशिहरूको निमित्त भने नराम्रो फल अवश्य रहेको छ। जुन तपाईले यस ग्रहबाट शुभ फल प्राप्तिको निमित्त बुधबारको दिन व्रतहरूलाई विशेष गरेर राखेर र हनुमान चालिसालाई पनि पाठहरू गर्न सक्नुहुन्छ र साथसाथै विष्णु सहस्त्र नामलाई हजुरले पाठहरू गर्दै जानुभयो भने अवश्यमेव बुध ग्रहको भगवान विष्णु प्रसन्नता प्राप्त भएर बुध ग्रहबाट प्राप्त हुने नकारात्मक ऊर्जाहरू शान्त भएर र सकारात्मक ऊर्जामा परिणत भएर तपाईको मन मन, तन तन, मस्तिष्क मस्तिष्क र तपाईको विचार विचारमा गएर तपाईलाई राम्रो सद्बुद्धि र ज्ञानहरू अवश्यमै प्रदान गर्नेछन् भन्दै यी दुई चारवटा बाणीहरूलाई यहीँ विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।